मेरो कविताको शीर्षक छ हरर कविता। रातमा सब थोक एकसाथ आघात हुन्छन्। रातमा सब थोक एकसाथ आघात हुन्छन्। मान्छेलाई डर लाग्छ अँध्यारो रातसँग, किनकि रातमा मेवाको बोटहरूमा पनि मान्छेहरूको टाउकोहरू झुन्डिएको देखिन्छ। रातमा सब थोक एकसाथ आघात हुन्छन्। रातमा चिहानबाट लासको गन्ध टिपेर खुङखार हावा सहर चहार्छ। रातमा एक अर्काको रूपमा ईर्ष्येर पारिजातका फुलहरू बोटबाट आत्महत्या गरेर झर्छन्। रातमा आफैले आफैलाई थिचेर एउटा तारा हाम फाल्छ। रातमा आफ्नो अनुहार पोखरीमा हेर्दै अनुहारको दाग केलाउँदै जुन रुन्छ। रातभर अचानो आफ्नो अनुहार माथिको घाउ छामेर दुख्दै बस्छ। दिनभरिको हिँडाइले जिउ दुखेर चप्पल धुरु धुरु रुन्छ। रहस्यहरू रातमै बन्छन्, रहस्यहरू रातमै बन्छन्। रातमा ढुङ्गा पग्लेर आँसु बन्छ, आँसु जमेर ढुङ्गा बन्छ। रातमै समयले पनि आफ्नो गुप्ताङ्ग छाम्छ। जे जे हुन्छ रातमा त्यो त्यो सब डरलाग्दो हुन्छ। जे जे हुन्छ रातमा त्यो त्यो सब पीडादायी हुन्छ। हो, धेरै कमलाई थाहा छ कि यो बस्तीमा रातमा एउटा कवि रात रातभर चिहानमा सुत्छ र पीडाको भयानक कविता लेख्छ। हो, कमैलाई थाहा छ यो बस्तीमा कि एउटा मुटु जमेर ढुङ्गा भएको कवि रात रातभर चिहानमा सुत्छ र पीडाको भयानक कविता लेख्छ। हरर कविता।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।